100 ग्राम भनेको छ नि।
सेउकी फेरि झम्तारा झमझम।
अब 100 ग्राम लेखेको कुरा छ भने त्यो सानो चाहिँ चित्रले, सानो चाहिँ घेराले अथवा रेखाले चाहिँ ग्राम जनाउँदो रहेछ।
काटेको स्याउली रोएको न्याउली फुलेको प्याउली झम्तारा झमझम।
प्रत्येक दुईटा लाइनको बिचको कुरा चाहिँ के हुँदो रहेछ? 100 ग्रामको हुँदो रहेछ भन्ने कुरा बुझ्नु है, 100 ग्रामको हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
बजाउँदै पात हल्लाउँदै हात बोलाउँदै आउली झम्तारा झमझम।
अब तराजु तपाईँहरूले भिडियोमा देखाएको चाहिँ खालि यस्तो खालको तराजु देखाएको छ सर, अब हाम्रोमा त छैन यस्तो भने यो पनि छ होइन है।
बजाउँदै पात हल्लाउँदै हात बोलाउँदै आउली झम्तारा झमझम।
कुरा एउटै हो, जोख्ने कुरा हो। यहाँ तपाईँलाई केही कुरा दिन्छ हो, यो कुरामा तपाईँले यसलाई यहाँ माथि राख्नु, ट्याक्कै केही गर्नु पर्दैन, यहाँ माथि राख्नु। अब तपाईँले हेर्दाखेरि दाहिनेबाट हेरियो, बायाँबाट हेऱ्यो, माथिबाट हेऱ्यो, तलबाट हेऱ्यो भने एक्ज्याक्ट आउँदैन, किनभने त्यो काँटा हेर्ने हो नि त, छाया हेरेको जस्तो जताबाट हेऱ्यो त्यतिखेर फरक देखिन्छ नि। हो, यसलाई ठ्याक्क यसको पोजिसनमा गएर बसेर हेऱ्यो।
खासाको घडी काँसको थाली बाँसको डाली झम्तारा झमझम।
अब कति छ? 4 किलोमा कटेको छ, अनि बिचमा एउटा ग्राम चाहिँ 500 अनि 600, 4 केजी 600 ग्राम छ होइन त।
खासाको घडी काँसको थाली।
4 केजी 600 ग्राम भनेर तपाईँले लेख्नै सक्यो, खेलै सक्यो होइन त।
नेपालीबाट।
अब अङ्क भनेको त कोरियनबाट लेख्ने होइन, अङ्क भनेको त डिजिटमा लेख्ने हो होइन त।
हजुर।
नेपाली अङ्क लेखेर त कसले बुझ्छ र अङ्क लेख्ने। अब 4.6 किलोग्राम भनेर लेखे पनि भयो, 4 लेखेर किलोग्राम अनि युकबेक गुरेम लेखे पनि भयो होइन।
हजुर।
अनि साछन।